अनि म चाहिँ नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि यता चाहिँ दाल कुट्नु हुँदो रहेछन्, टिपेर कुटिसक्नुभयो हाम्रो। यता चाहिँ थालगोटीहरू सबै धोएर रेडी बनाइसक्नु भएको रहेछ। यतिर चाहिँ के के पाक्दैछन्, भर्खरै रहेछन्। मासु जस्तो छन्।
बेसी ज्यादा कामको मान्छे।
हेलो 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 गाइजहरू, बसौँ न ल उता खाना खानु मजाले मिठो मिठो।
सुप पो भएन कि हो?
हिजो पनि मिठो थियो।
यस्तै त्यस्तो मोटोले मोटै
भान्जाले खानु दिनु पर्यो नि।
मासु त पर सुँगुरै बोकेको थियो।
Thekwa ni mange chau taralom. Thekwa sa metta nan.
Hello high नमस्कार, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो नयाँ भिडियोमा। अनि म चाहिँ नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि आज चाहिँ के को भिडियो छ भने आज चाहिँ तल निम्तो घरमा आज चाहिँ बाउ भतेर हो नि त। हिजो चाहिँ साङ्गे थियो अनि आज चाहिँ बाउ भतेर हुँदैछ। अनि त्यहाँ म चाहिँ जानलाई चाहिँ रेडी भइसकेको छु। अब म चाहिँ जाँदैछु, हेर्दै गर्नुहोला हाम्रो भिडियो हेरेर सधैँ माया गरिदिइराख्नु होला। भाइ यो चाहिँ जाँड हो है साथीहरू, यो जाँड पनि लगेर जाँदैछु मैले चाहिँ। यहाँ तल हाम्रो प्रवीण भाइ पनि हुनुहुन्छ, आउनु है भाइ जाउँ।
हुन्छ हजुर।
यसलाई चाहिँ झोलामा लगाइ लानु पर्यो। मेरो फोन चाहिँ कता हो, फोन चाहिँ यस्तो छ। म चाहिँ जाँदैछु साथीहरू। यहाँ सुन्तला खाँदै खाँदै। अनि म चाहिँ बिहान चाहिँ यस्तो फलफुल मात्रै खान्छु नि त, खाजा खाने बानी छैन। अनि कस्तो भोक लाग्ला जस्तो हुँदैछ, अनि सुन्तला खाँदै जानु पऱ्यो भन्दैछु साथीहरू। मलाई चाहिँ यस्तो फलफुल चाहिँ एकदमै मनपर्छ क्या साथीहरू। सिजन सिजनको फलफुल चाहिँ मलाई असाध्यै मनपर्छ। सुन्तलाको सिजन छ नि त अहिले, त्यही भएर सुन्तला चाहिँ टुट्दैन नि त। ओह्राली ओह्राली लाग्यो, ओह्राली निम्तो खाँदा खाँदा हिउँदो लागेपछि त हैरानै भइने रहेछ। निम्तो खाँदा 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 यता चाहिँ हाम्रो सेल काकाहरू हुनुहुँदो रहेछन्। के कुट्नु भएको टङ्की टङ? बोरी दाल के साह्रो हौ जोस चलेको भनौँ न होइन।
हो।
हजुर जौलेको आमैको हेर न जोस चलेको,
कस्तो मात्रै जोस चलेको छ।
तिनवटा दाउरा बोकिहालेकी छिन्।
मान्छे त कलाकारै हो नि, के गर्नु, नृत्यमा अलिक पछाडि पर्नु भएको छ।
कसको नानी?
त्यही छ छोरी।
कहिलेको
भान्जा पो होइन?
रङ्गुराको।
भान्जी जस्तै छ त नि। आमामा यत्रो ठुलो भइसकेको।
अनि यसको बोजूले कि छोरी कि छोरी भन्छ, केस त्यस्तै।
होइन र त छोरी जस्तै छ त।
अब मामाहरू छैन, केस काटेर छैन, बाटी दिन्छ नि ऊ।
ए भान्जा, ए ए त्यही
नाति हो मेरो काहीँ छोरीको नाति।
नाति त र त छोरो जस्तो लाग्छ, फेरि छोरी के अनि अनुहार पनि छ नि त।
है, कपालले गर्दा त छोरी नै भन्नुपर्ने छ।
तपाईँहरू चाहिँ हिजो यतै बस्नुभयो?
म यहीँ थातल घरमै अब
अँ त्यहाँ बत्ती बलेको देखेर मैले बिहानै थाहा भयो।
कता हिँडेको
बसेँ अनि
बाउ भत्तेर खान,
नाच्नु? हाँ,
बाउ भतेर
बाउ भत्तेर खान।
म त बोलाइन नि।
दाजुभाइमा पनि बोलाउनु पर्छ।
खै म त दाजुभाइ त होइन, म त छोरी चेली। दाजु त भाइ त होइन के, म त छोरी चेली परेँ।
तपाईँ सबै हो, छोरी चेली म दाजुभाइ पनि हो, सबै हो के।
यस्ता दुईटा चार दाँत दाउरा बनाउनु पर्यो। अनि नमस्ते बाउमाइती गर्नु पर्यो।
आफैको राम्रो त्यो दाउराले फेरि तल
फेरि
यता चाहिँ दाल कुट्नु हुँदो रहेछन्, टिपेर कुटिसक्नुभयो।
हजुर,
हाम्रो चाहिँ नटिपी कहिले आयो?
राम्ररी छैन भने लाने हेरेर
ए तपाईँको नाम के हो? बोल। सपन। तपाईँ त अनि बहिनी जस्तै हुनुहुन्छ त। होइन भाइ नै हो? होइन होला है? हो।
कपालले गर्दा बुझ्नु भएको।
कति वर्ष पुग्नुभयो तपाईँ? कति वर्ष पुग्नुभयो?
15 वर्ष होला होइन नाति?
है बेचारी निस्किनुहुन्छ, अब झरौँ भन्दा मान्नु होइन, म चाहिँ जानु पर्यो, ढिलो भइसक्यो।
ल ल होइन।
लु बस्नु है बाउ।
ल ल
म चाहिँ झर्दैछु अब यहाँदेखि चाहिँ। तल सघाउनु पर्ने थियो होला, के के गर्नु।
ए घरमा पनि एक्लै हो नि त, अनि के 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 गर्दा नै ढिलो भइहाल्छ कि। चारो खोजेर उसिन्नु पकाउनु ठिक्क पारिराखेर हिँड्नुपर्छ नि त। अहिले बिहान दिने चारो थिएन नि, दुईचोटि पकाउनुपर्छ दिनमा, भरे पनि आएर पकाउनु आया पकाउनु पर्ने, झन्डै खुट्टा गिल्ठिक नि भयो होइन। अनि के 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 गर्दा गर्दै ढिलो भइहाल्छ। अनि त्यस्तै हो साथीहरू होइन, गाउँघरको काम। तर मान्छे अबेला अबेलै बेला हुन्छन् हो। सरर जाने हो ओह्राली ओह्राली। हजुर है, यता चाहिँ हिजोको खाना पकाउने ठाउँ
पाकेको छैन भात तरकारी
पाकेको छैन है। हुन्छ,
भर्खरै पो छ त।
भात तरकारी पनि के मैले हिजो खाएको के भएर भुँडी पुरुरु रातभरि गरेर धेर खायो भन्नु भएन, धेर पनि खाएको होइन।
ए ढिलो भ्यायो होला।
म चाहिँ एक्लै बस्छु यहाँ।
ए केटा त मुख धुँदा नि रुन्छस्?
मुख धुएर पो रुको, हुइ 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 रुँदैछ। हिजोको उता यतै जारहरू त हुइ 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 रुँदैछ मुख धुँदा पनि। अरे
आइपुग्नु भयो त्यति
हजुर नि भयो, यहाँ पनि छ जार त, नभर्नु भएको हुन्थ्यो त, के को लागि भर्नु भएको?
हो। त्यो एउटा राखौँ।
यो राखौँ। यता जार भएको हुँदो रहेछ। किन रोको अरे नानी?
होइन होइन, नराखौँ होला।
किन के बनाउनु भएको यता चाहिँ दिदीले अचार?
के हो हिजोको सकिगएछ नि हौ एक बाटो।
तर बिग्रिन्थ्यो पनि होला हौ हिजोको त, कि होइन?
बिग्रिँदैन नि एक रात चिसोमा।
बिग्रिने अचार जतिको छिटो बिग्रिने चिज चाहिँ केही पनि होइन हामीले देखेको छ।
बिग्रिन्छ हौ अचार त, अलिक कस्तो बनाइ।
खोइ अस्तिको दिनको चाउमिन, अघिल्लो दिनको चाउमिन अघि ततेर खाएको खोइ त।
चाउमिन त कहाँ त्यस्तो हुन्छ त अनि?
जेठी अब के भने बुहारी एक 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 गरी खाने भने चाहिँ
मोमोको तुलनामा यो अचार चाहिँ यति छिटो बिग्रिँदो रहेछ।
जब लागे
कसम हामीले त्यो पुरानो बनाइ खाएको त झन् 7 दिन छोडेर नखाएको नि मोमो।
चाँडो हुँदो रहेछ के, मैले अनुभव गरिसकेँ।
यता चाहिँ थालगोठीहरू सबै धोएर रेडी बनाइसक्नु भएको रहेछ। यो चाहिँ सबै थन्काउनु बाँकी हुनुहुन्छ।
हामीलाई पैसा
हाम्रो देवा चाहिँ बिहानै सेन्तेरमा लागे जस्तो छ नि त। यता पो जानु मन लाग्यो। यता चाहिँ भाँडा धस्काउनु हुँदै रहेछन् आमा बाबु, भाइले बिचरा।
हजुर हान्नु पऱ्यो नि भाउजू,
अन्त है हान्नु पऱ्यो नि,
त्यो कुरा भस्काउनु पऱ्यो नि।
धस्काउनु पऱ्यो है। यतातिर चाहिँ के के पाक्दैछन्, भर्खरै रहेछन्। यो भाइ चाहिँ के हेर्नु हुँदैछ कुनामा बसेर?
म यहाँ भातहरू रुगेको नि भाउजू।
फोनै हेर्नु छोडेको हुनुहुन्थ्यो त नि। यता तरकारी पाक्दै रहेछन्, सुँगुरको मासु जस्तो छन्, कुखुराको होला। अनिल दाजुहरू चाहिँ कता जानुभयो है?
हाम्रो सानो राखोले कान्छा काका त पुरा के घरिघरि सम्झिन्छ हाम्रो बाजे जस्तो दिनभरि बस्ने है जाँडो गरिराखेर।
उयो मम्मीलाई फोन गर्नु त।
10 बजिसकेको
औ।
बेसी ज्यादा कामको मान्छे। के बोरा?
ल दर्शक साथीहरू, आज अब भने चाहिँ हामी खानातिर लाग्दैछौँ। आज चाहिँ बाउभतेर भन्छ है, बाउभतेर।
हेलो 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 गाइजहरू, खाना खाने बेला भयो। अब खाना खानु जानुपर्छ उता भतेरतिर है। मजाले सबैजना गइसक्नु भएको छ।
बसौँ न ल उता खाना खानु मजाले मिठो मिठो रसिलो रसिलो।
छैन होला है।
यसलाई चाहिँ भन्छ टपरी, हाम्रो गाउँको चाहिँ के थाल। भाइ बस,
यहाँ खान्छ,
तिमीले खुवाउने?
त्यहाँ राखेर
मासु त के खालको आयो?
हेर न पिज्जा लगाइदिएको मलाई।
रोटी खान।
तल चित्रमा बसेको हुन्छ नि।
नाति ए नाति।
होइन
तरकारी ल्याएको छैन त।
हिजो अगाडि अलि नाच पारेर पछाडि खानेहरूले पाएन नि।
तरकारी नै मलाई त खोइ।
फेरि भात रहने।
खोइ जोन सोने।
म त भान्सातिर भए आशीर्वाद दिएको त मैले त अनि।
साहेबसँग त्यो तातो दाजु यहाँ राख्नु नि भयो। मेली चाहिँ आफ्नो छोरा हो कि ल ल।
केलाई पुगेर भन्नुहोस् है, हामी ल्याइदिन्छौँ यसो माछा मासुहरू।
माछा पिको खोलामा हामी भोलि पर्सिको दिन जान्छौँ।
जानुपर्ने छ हामी पनि।
को खाने भात खाने? लु उलु बाइला।
खाने
के कम्ती है।
नगरिहाल्छ नि। होइन परेछ मासु त।
त्यो मासुको झोललाई माग्ने त्यही छ।
केटाहरू अब हातमा थाप्छ तप्परमा त।
खानु मात्रै दिने हो कि छोड्ने मान्छेले होइन।
चोखो हो नि खाने त, खाने भनेको टप्परीमा हो नि चोखो।
आज कुमार काकाको भान्सा।
भान्जाले खानु दिनु पर्यो नि।
पक्की पो खानुहोस् भात यता भात।
ससुरालाई अलि सेयर गर्नु पर्दैन बुढा पनि।
कमी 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 कमी
जोन जोन खाना खाने।
कस्तो मिठो नि त।
हजुर।
खानु त यही मासु भात नै कति मुख पनि रसिलो, ज्यान पनि पोसिने। के
सङ्गत गर्नु है, तिमीलाई मासु भातहरू खुवाउँछ नि।
आज छुट्टी भात।
पानी के भएर ल्याउनु हौ?
कहिले छोडिदिनु आज छोडिदिनु।
ओ
कहाँ बसेर खानुहुन्छ?
यहाँ खान्छु।
त्यहीँ।
त्यो भएपछि नखानु पर्दैन।
अचार घोलेको भनेर के होइन, हातमा पो पिरो लागेछ भन्छु, भरे पो खाँदै खाँदै जान्छु, झन् झन् पिरो हुन्छ।
चिल्लो छैन नि यो।
त्यो तरकारीमै पिरो लगाउनु भएको रहेछ नि।
मासु त पर सुँगुरले बोकेको थियो।
अप्ठ्यारो देखिँदैछ कि आज भात खानै जानुहुन्न किन आज अप्ठ्यारो देखिँदैछ भने त चम्चीले खाने बानी अनि।
गाइजहरू, म चाहिँ आज हातले खाना खाँदैछु, अचम्म लाग्यो होला तपाईँहरूलाई है।
खानै जानु हुँदैछ।
उमेशको छ एक महिना।
तरकारीमै लगाइदिनु भएको रहेछ दाजु, मैले त खाँदिनँ।
यस्तो उता खानुपर्छ है। मासु
भात खाइसक्नु आँटेछ।
अर्को त्यसो नगर।
छ नि गोजीमा।
ए यहाँ सकिलो भने जेठी पो रहेछ।
हजुर टन्नै खानु ल, खाँदी खाँदी।
के झरो नानी? मासु झरो? मासु खाने?
भिडियोको लागि भए पनि गरिदिनु नि अनिल दाइ।
हो ल, के छ नि गर्नु पर्यो भिडियोको लागि है फेरि।
अब अनिल दाइले बिहेको लागि
यहाँ दाजुलाई झोल ल्याइदिनु र भाइहरू।
हो त्यहाँ बस्दै गर मैले दुईजनालाई। ल
खोइ हात तपाईँको।
यो बाबा ए मासु।
बिस्तारो बिस्तारो छोरा, म सबैजनाको यसो छेउ। शीतलमा।
बाहिर जाँदैछ नि त सबै पानी हो त्यो। मैले यहाँ पर उकै लिएको ल्याउनु, म पुऱ्याइराख्छु। हजुर हस्, दिनुहोस्, म पुऱ्याइराख्छु।
ल मेरो काम चौतारमा मैले आज हिजो अलिअलि सादा लेखिरहेको थिएँ, आज स्पष्ट।
के गर्नु रहेछ त?
घरमा चाहिँ छ भन्दै थियो,
निस्किने बेला चाहिँ यस्तो हुन्छ कि त्यहाँबाट चाहिँ खर्च निस्केपछि चाहिँ उता जल्दै पेरेर लगो होइन, उता पेल्नु सको।
शान्ता दिदी खोटाङ पुगिसक्नु होला।
मरौमा चोखिने
ओ कान्छा दाइ, ओ
मासु नदेखाउनु त कमाउनेहरू रुन्छ।
मान्छेको चाहिँ गाह्रो हो।
हाम्रो त एकजना बसेको पनि दिनै पर्दैछ। लास्टमा सकाइदिनुपर्छ के
होइन, भान्सेपछि दिवेनीमा सिद्धिको।
ल ल ल
भान्से चाहिँ लास्टमा सकिदिनु भयो।
ल आनको दाजु शर्मानको खाइसनिन्छे ओ मेन ओ कपुर खाना ओ चिखिमनी माङको मजाले कर्मिची पाक्छ पावा मेन्त जम्मै ठेकुवा नि मागे चौतर लोम ठेकुवा छ मेट्टा नानखानचिनको छ मेट्टाका कर्मिचा मोरङका छन् उठानियान खोरु ठा मजाले टालाने नानसान्चिन खोरु टालाने अनि लाम टोक्ने र जम्मै खाइसक्छ मुमको खाना खाइसक्छ मुमको खुर्सानी।
ल।
अब यता पनि बोलिदिनु पर्यो। यता त फोन त यता
अब कहाँ अरू जस्तो के दाजुभाइले बसिरहेको
पछाडि अब हामीले अरायौँ। अराएको उसमा हरेक तपाईँहरूले जे गरेर कस्तो चिसो पानी उ गर्दै पनि कुनाले समेटेर खाएर हिँडेको जस्तो देखियो। यसलाई गरी तपाईँहरू दिवेनीमा नै रहिरहनु है। अब धेर तन्काउँदिनँ। सन्देश सबै ल।
हाम्रो पनि यसरी अहिले धोइदिन्छ बरु म।
ध्यान ल बोलाउनु भएको छ अरूलाई? ल।
समातेर राखिराख्नु खानुपर्छ नि, रक्सी जस्तो कुरो कसले छोड्छ?
रक्सीका लु भयो भाउजू।
रक्सी यहाँनिर बोजू उहाँलाई पनि।
चिसो दाजु, चेस दाजु, चेस चेस चेस। ल दर्शक साथीहरू, यो हाम्रो चाहिँ नि धर्मशाला निर्माण कार्य चाहिँ आज हिजो सकिएको थियो होइन। आज चाहिँ बाउभतेर भन्छ नि, बाउभतेरमा चाहिँ हामी यो नजिकको चाहिँ निक्रे भाइहरू मात्रै जम्मा भएको हुन्छ होइन। टाढाका पाहुनाहरू सबैलाई चाहिँ हामीले चाहिँ बिदा गरिसकेको हुन्छौँ र अब यो अन्तिम दिन चाहिँ सबैलाई बिदा गर्ने कार्यक्रम हुन्छ। मान्छेहरूलाई, देउनीहरूलाई अनि साउनी भ्याउनी के के भन्छ कार्यमा जो जतिलाई आफ्नो जिम्मेवारी दिएर कामको जिम्मेवारी दिएको भनिन्छ उहाँहरूलाई चाहिँ आज बिदा गर्ने कार्यक्रम हुन्छ र बिदा गर्ने कार्यक्रमहरू पनि अब सकिएको छ होइन। तपाईँहरूले हेरिहाल्नुभयो, हाम्रो गाउँठाउँमा यसरी नै कार्यहरू गरिन्छ, बिदा सिदा गरिन्छ। अनि तपाईँहरूले पनि हामीलाई हेरेर सुरुदेखि अहिलेसम्म एकदमै न्यानो साथ दिनुभयो है, त्यसको लागि तपाईँहरूलाई एकदमै हृदयदेखि नै धेरै धेरै धन्यवाद। यसरी नै हाम्रो भिडियोहरूलाई सुरुदेखि अन्त्यसम्म स्किप नगरी हेरिदिनु होला र हेरेर एकदमै रमाइलो गर्नु होला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहेँ। Bye bye.